उपयोग गरेर उनलाई तारिकमा छोड्नु, तर छोड्न पनि सक्नुहुन्छ, तर छोड्नुपर्छ या छोडेको ठिक छ छैन भने बोल्नु हुँदैन।
कति दिनसम्म लाग्छ यो न्यायिक हिसाबले, कति दिनसम्म भन्ने हुन्छ डाक्टर साहब?
हामीले भागेर जाने मान्छे पनि होइन। पोखराबाट स्वयं आफै उपस्थित आएर अदालतमा आएर उपस्थित भइसकेको सम्बन्धमा त्यो दिनमा परिवारलाई छोडिदिए पनि हुन्थ्यो। अभियोग पत्र त पहिले राखिएको थियो, उहाँले बयान दिनुभयो। बयान दिएपछि सरकारी वकिलले बयान दिँदै गर्दा शुक्रबारको दिन थियो, 12-1 बजीसम्म टाइम लाग्यो र 2 बजेपछि चाहिँ सरकारी वकिललाई चाहिँ बहस गर्न बोलाउँदाखेरि सरकारी वकिलले हाम्रो अलिकति केही तयारी चाहिन्छ, हामी थुप्रै लयर छौँ, कागज बनाउँछ, अब शुक्रबार होइन आइतबार चाहिँ। र म होइन त्यो प्लिज
तर सत्ताको छाया पर्यो त्यहाँ न्यायालयमा, सत्ताको चाहिँ उहाँ भएको भएर उहाँले पाउनुभयो सुविधा भन्ने चर्चा न्यायालयमा के छ भन्नुहोस्
यो तपाईँहरूलाई एउटा मेरो मलाई मैले कास्की जिल्ला अदालतमा निष्पक्ष रूपबाट अदालतले न्यायिक विवेक प्रयोग गरेर तपाईँहरूको प्रभाव, हाम्रो प्रयास के अरे प्रभाव र राज्यको पनि प्रभाव नपरिकन स्वतन्त्र रूपबाट चाहिँ त्यस्तो आदेश गरेको थियो भने त्यसलाई त मान्यता दिएर धन्यवाद दिनुपर्छ नि त।
डाक्टर साहब। नजिर भन्छु म तपाईँलाई। ल, लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको एकै दिनमा चाहिँ बयान लियो, एकै दिनमा थुन्सेक बहस भयो, एकै दिनमा 10 लाख धरोटीमा रिहा भयो, त्यो चाहिँ कसरी भयो?
कुरा के भयो भने त्यो मुद्दामा तुरन्त त्यो दिन लामो समय पनि थियो, फुल डे थियो, उनी आउने बित्तिकै मुद्दा सानो थियो, प्रतिवादीको होइन सुन्नु न, अरू होइन उनको चाहिँ खालि सहकारी ठगी मात्रै राखियो, त्यसमा सम्पत्ति शुद्धिकरण राखिएन र उनलाई चाहिँ तुरन्त पेस मुद्दा पहिले पेस भएको थियो, उनी पछि हाजिर हुन आइन्, हाजिर भएपछि उनले बयान गरिन्, बयान गरेपछि त्यहाँ वकिल सरकारी वकिल पनि एउटा दुईवटा थियो, प्रतिवादी वकिल थियो, बहस सिद्धिन सक्ने अवस्था भएको हुनाले सहज रूपबाट उनलाई धरौटीमा छोडियो।
भने रवि लामिछानेको त फुल डे थियो नि, आइतबार त फुल डे नै थियो उहाँको।
म त के भने पहिला सुन पछि थुन भनेको हुनाले म कास्कीमा भएको ऋषिकेशको श्रीमतीलाई धरौटीमा जुन छोडेको छ, आर्थिक अपराधमा ठगी अपराधमा जुन धरौटीमा राखेको छ त्यो छोडेको चाहिँ तारिकमा छोडेको म सम्मान गर्छु। तिनवटा तरिकाबाट यो थुन्चेक बहसको प्रक्रिया अगाडि बढ्छ।
हजुर,
पहिलो, कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा त्यो अभियोग लागेको मान्छेले कसुर गरेको भनेर चाहिँ प्रमाणित हुँदैन।
विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि हुनुहुन्छ प्रोफेसर डाक्टर गन्धी पण्डित सर, स्वागत छ कार्यक्रममा।
नमस्ते महेशजी।
अब रवि लामिछानेको सन्दर्भमा सहकारी प्रकरणमा उहाँको जसरी कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा उहाँलाई रिहा गर्न आदेश दिएसँगै उहाँ अहिले काठमाडौँमा उहाँको थुन्सेक बहस भइराखेको छ र उहाँलाई न्यायिक हिरासतमा राखियो। अघिल्लो दिन समय अभाव भएको अध्ययन गर्न नपुगेको भन्दै सरकारी वकिलहरूले समय मागेपछि उहाँलाई हिरासतमा राखिएको छ, न्यायिक हिरासतमा हुनुहुन्छ उहाँ। उहाँको यो जुन अनुसन्धान भइराखेको छ यसमा के देख्नु भएको छ न्यायिक हिसाबले चाहिँ यहाँले?
होइन, यसलाई चाहिँ हामीले एकदम स्पष्ट रूपबाट र स्वाभाविक रूपले यसलाई लियौँ। पोखरामा भएको सूर्यदर्शन सहकारी हो को एउटा मुद्दा थियो, त्यसमा एउटा कारबाही बढेर अभियोग पत्र दायर भयो, उहाँलाई थुन्चेको बसमा ल्याइयो र उहाँलाई चाहिँ धरोटीमा छोडेर आएको छ। अब अर्को स्वर्णलक्ष्मी होइन यो, स्वर्णलक्ष्मी
हो, कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी
सहकारीकोमा पनि ठगी रवि लामिछाने लगायत केही प्रतिवादीले चाहिँ ठगी गरेको हुनाले उहाँलाई कारबाही गरी पाऊँ भने जाहेरी परेपछि यहाँ अनुसन्धान भयो।
हो।
त्यो अनुसन्धान क्रममा उहाँले बयान पनि दिनुभएको छ।
हजुर
बयान दिएपछि अब अभियोग पत्र तयार भएर त्यो चाहिँ उहाँ समेत 40 जना प्रतिवादी बनाएर मुद्दा केही दिन अगाडि दायर भएका थिए। त्यो दायर भइसकेपछि ती 40 जना प्रतिवादीमध्ये 4-5 जनालाई चाहिँ धरौटीमै छोडेको छ। मुद्दा ठगी लगाएको पनि स्वर्ण लक्ष्मी सहकारीका केही प्रतिवादीलाई चाहिँ थुन्चेको बहस गरेर धरौटीमा तारिखमा छोडेको अवस्था छ। रवि लामिछानेजीलाई त्यो मुद्दा पेस गर्दा सामान्यतया अभियोग पत्र र अभियुक्तलाई सँगसँगै पेस गर्नुपर्ने हो, तर उहाँ थुनामा पोखरामा भएको हुनाले उहाँलाई पछि पेस गर्ने गरेर अभियोग पत्र ल्यायो।
हजुर
र जब अब सहकारी सूर्यदर्शन सहकारीको ठगी मुद्दामा कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख धरोट लिएर 7 तारिकमा धरोटी तारिकमा छोडेपछि उहाँ छोडिएको छ। त्यसपछि उहाँ त्यहाँ छुटेपछि प्रहरी समात्ने कुरा पनि भएन, उहाँ छुटेपछि। अनि त्यसको र एउटा कागज के गराइयो भने तपाईँ यहाँ छुटे पनि अब तपाईँको मुद्दा काठमाडौँमा भएको हुनाले तुरन्त अदालतमा उपस्थित हुने सर्त परेर गरेर साइन गरेर आउनुभयो र त्यो अनुसार तुरन्त बिहिबार उहाँ छुट्टियो, शुक्रबार उहाँ पोखरा बस्नुभयो, बेलुका आउनुभयो, शनिबार बिदा भएको हुनाले आइतबार उहाँ घर जानुभयो।
हो, आइतबार उपस्थित हुनुभयो उहाँ।
आइतबार 10 बजे उहाँ पुग्नुभयो। पुगेपछि अब थुन्चेको बहस सुरु भयो। उहाँले बयान दिनुभयो, अभियोग पत्र त पहिले राखिएको थियो, उहाँले बयान दिनुभयो। बयान दिएपछि सरकारी वकिलले बयान दिँदै गर्दा शुक्रबारको दिन थियो, 12-1 बजीसम्म टाइम लाग्यो र 2 बजेपछि चाहिँ सरकारी वकिललाई चाहिँ बहस गर्न बोलाउँदाखेरि सरकारी वकिलले हाम्रो अलिकति केही तयारी चाहिन्छ, हामी थुप्रै लयर छौँ, कागज बनाउँछ, अब शुक्रबार होइन आइतबार चाहिँ चाहिँ बहस गरी पाऊँ भनेपछि अदालतले पनि हुन्छ भनेर आइतबार
होइन, उहाँलाई त्यो अवस्थामा चाहिँ जसरी उहाँलाई बयान लियो अथवा समय पुगेन, थुन्सेक बहस भएन, त्यसपछि उहाँलाई परिवारको जिम्मा पनि त लगाउन सकिन्थ्यो होला। न्यायिक हिसाबले अब उहाँ भागेर जाने, तपाईँले अगाडिदेखि भन्नुभएको छ कि पहिला सुन अनि थुन भन्ने रणनीति अपनाउनुपर्छ, न्यायालयको सिद्धान्त त्यो हो। तर रवि लामिछानेको हकमा उहाँलाई किन परिवारको जिम्मा नलगाएर न्यायिक हिरासतमा राखियो?
अलिकति यो हो। यो यदि हेर्दाखेरि सर्वसाधारणमा तपाईँले देख्दा किन एउटा जब ऊ भागेर जाने मान्छे पनि होइन, पोखराबाट स्वयं आफै उपस्थित आएर अदालतमा आएर उपस्थित भइसक्यो सम्बन्धमा, त्यो दिनमा परिवारलाई छोडिदिए पनि हुन्थ्यो र भागी जाने थिएन भने किन राख्नै पर्छ भन्ने जनमानसमा यो प्रश्न छ। तर कहिलेकाहीँ हामी जनमानसको चाहना एउटा होला, हाम्रो कार्यविधि पद्धति अर्को छ।
हजुर,
नेपालको कानुन अनि होइन छैन, त्यही भन्न खोजेँ म भन्दैछु।
न्यायालयको सिद्धान्तले पनि त्यो भन्छ होला नि यदि
अब महेशजी मलाई भन्न दिनुहोस्, त्यो चाहिँ के हो त?
हजुर हजुर
उहाँलाई चाहिँ शुक्रबार उहाँको बहस सिद्धिएन, हेर्दा हेर्दै राखियो मुद्दा पर्यो र उहाँलाई चाहिँ न्यायिक हिरासतमा भोलि पर्स उपस्थित, किनभने आजको दिनमा रवि लामिछाने प्रहरीको हिरासतमा होइन, न्यायिक भनेको अदालतकै जिम्मामा हुनुहुन्छ उहाँ।
हजुर हो
अदालतलाई उहाँ अदालत खुल्यो भने अदालतमा आएर हुने हो।
हो, उहाँ आइतबार उपस्थित हुनुभयो डाक्टर साहब।
अनि त्यसै हुनाले उहाँलाई टाइम नपाएपछि एउटा के हुन सक्थ्यो भने न्यायाधीशले चाहेको भयो, उसको अधिकार पनि छ, ल हुन्छ तपाईँ चाहिँ घरमा जानुहोस् पर्सि आउनुहोस् भनेर पनि दिन सक्थ्यो। तर हाम्रो कार्यविधि कानुन फौजदारी कार्यविधि संहिता 2074ले त्यस्तो व्यवस्था गरेको छैन। न्यायाधीशले जब कुनै व्यक्तिलाई थुन्सेको लागि बहसको चाहिँ कारबाही बढ्छ भने पहिला बयान गराउने, त्यसपछि दुई पक्षको बहस गराएर दुवै पक्षको बहस सुन्ने, त्यहाँ तत्काल प्राप्त प्रमाणबाट अदालतले निर्णय गर्नुपर्ने चाहिँ या त साथ पहिलो हाम्रो फौजदारी कानुनको सर्वमान्य सिद्धान्तले के भन्छ भने कुनै पनि अभियुक्तलाई थुन्चेको बहसलाई चाहिँ पहिलो काम चाहिँ साधना चाहे तारिकमा छोड्नु।
हजुर
यदि प्रमाणबाट उसलाई तत्काल कुनै अभियोग लाग्न सक्ने अवस्था देखिन र यो पछि यो दोषी कि निर्दोष भन्ने कुरा त अन्तिम फैसला त भइहाल्छ पछि 2 वर्षपछि। अहिले त दोषी कि निर्दोष भनेर दोषी र निर्दोष भनेर फैसला गर्ने होइन।
डाक्टर साहब नजिर भन्छु म तपाईँलाई ल, लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको एकै दिनमा चाहिँ बयान लियो, एकै दिनमा थुन्सेक बहस भयो, एकै दिनमा 10 लाख धरोटीमा रिहा भयो, त्यो चाहिँ कसरी भयो?
कुरा के भयो भने त्यो मुद्दामा तुरन्त त्यो दिन लामो समय पनि थियो, फुल डे थियो, उनी आउने बित्तिकै मुद्दा सानो थियो, प्रतिवादीको होइन सुन्नु न, अरू होइन उनको चाहिँ खालि सहकारी ठगी मात्रै राखियो, त्यसमा सम्पत्ति शुद्धिकरण राखिएन र उनलाई चाहिँ तुरन्त पेस मुद्दा पहिले पेस भएको थियो, उनी पछि हाजिर हुन आइन्, हाजिर भएपछि उनले बयान गरिन्, बयान गरेपछि त्यहाँ वकिल सरकारी वकिल पनि एउटा दुईवटा थियो, प्रतिवादी वकिल थियो, बहस सिद्धिन सक्ने अवस्था भएको हुनाले सहज रूपबाट उनलाई धरौटीमा छोडियो।
भने रवि लामिछानेको त फुल डे थियो नि, आइतबार त फुल डे नै थियो उहाँको। तर सत्ताको छाया पर्यो त्यहाँ न्यायालयमा, सत्ताको चाहिँ उहाँ भएको भएर उहाँले पाउनुभयो सुविधा भन्ने चर्चा न्यायालयमा के छ भन्नुहोस् न।
र म होइन त्यो प्लिज यो तपाईँहरूलाई एउटा मेरो मलाई मैले सुन्नु न महेशजी, तपाईँहरू जहिले पनि जे कुरामा राजनीति छिराउँछ, अदालतको कुरामा राजनीति छिराउँछ, सबै ठाउँमा राजनीति चल्ने प्रतिशोध होइन। यो अहिलेको अवस्थामा हिजो पोखरामा भएको चाहिँ कास्की जिल्ला अदालतमा निष्पक्ष रूपबाट अदालतले न्यायिक विवेक प्रयोग गरेर तपाईँहरूको प्रभाव, हाम्रो प्रयास के अरे प्रभाव र राज्यको पनि प्रभाव नपरिकन स्वतन्त्र रूपबाट चाहिँ त्यस्तो आदेश गरेको थियो भने त्यसलाई त मान्यता दिएर धन्यवाद दिनुपर्छ नि त। र म त के भने पहिला सुन पछि थुन भनेको हुनाले म कास्कीमा भएको ऋषिकेशको श्रीमतीलाई धरोटीमा जुन छोडेको छ, आर्थिक अपराधमा ठगी अपराधमा जुन धरोटीमा राखेको छ, त्यो छोडेको चाहिँ तारिकमा छोडेको म सम्मान गर्छु र म यस्तै हुनुपर्छ भन्छु। किनभने थुना र दुईवटा छ, सहकारी ठगीमा ठगी गरेर थुन्नु पनि पर्छ, कारबाही पनि गर्नुपर्छ, तर ठगी कारबाही गरे मात्रै आँखा चिम्लिने होइन।
हजुर
ती राहत पीडित जसले डिपोजिट गरेका छन्, जसले आजसम्म पैसा पाएको छैन, त्यसलाई पैसा पठाउने कुरा पनि त त्यत्तिकै महत्त्वपूर्ण छ। उनको पैसा असुल हुनु पनि जरुरी छ। केवल प्रतिवादीहरूलाई थुनेर मात्र त पैसा उठ्दो रहन्छ। विभिन्न विगतका घटनाक्रममा ठुल्ठुला सहकारी ठगीमा त्यसका सञ्चालकहरू, त्यसका अध्यक्षलाई थुनेर 2 वर्ष 3 वर्ष राख्यो, पैसा त एक पैसा पनि उठाएको छैन। आखिरमा बरु बाहिर बसेर आयो उनीहरू तारिखमा बस्यो भने त बरु मिलाउन सक्छन् भन्ने परिपाटी देखेको हुनाले आजको दिनमा मैले भन्दै गर्दाखेरि अब रवि लामिछानेजीलाई चाहिँ अस्ति चाहिँ हाम्रो कार्यविधि कानुनले घरमा परिवारलाई देऊ भन्ने व्यवस्था गरेको छैन।
हो हजुर
अदालतको फैसला नहुँदा त अदालतको न्यायिक हिरासतमा रहने, अदालतले साधारण तारिकमा छोडे पनि साधारण तारिकमा आउनुहुन्छ, धरोटी तारिकमा छोडे पनि धरोटीमा छुट्नुहुन्छ, होइन तत्काल प्राप्त प्रमाणबाट उहाँ दोषी देखिन सक्ने अवस्था र पर्याप्त छ र अहिले उनीलाई छोड्नु भन्दाखेरि थुनामा राख्ने नै उपयुक्त हुन्छ भनेको न्यायिक विवेक न्यायाधीशलाई लाग्यो
ए न्यायिक हिसाबले कहाँ जे भइराखेको छ काठमाडौँ जिल्ला अदालतमा न्यायिक हिसाबले भइराखेको छ।
एकदम। यसलाई चाहिँ यसरी तपाईँहरूले न्यायाधीशलाई न्यायालयलाई पनि विवादमा ल्याउनु खोज्नु भयो भने पछि यो यसले असर त रविलाई दिनै पर्छ। उहाँलाई राम्रो काम गर्दा पनि प्रभाव पऱ्यो भन्छ, नराम्रो काम गर्दा पनि प्रभाव पऱ्यो भन्छ।
डाक्टर साहब हामीलाई थाहा छैन, तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँबाट बुझ्न चाहन्छौँ हामीहरू।
धमिलो पानी क्रिएट नगर्नुहोस्। त्यसैले अहिलेको जिल्ला न्यायाधीशज्यूले जे गर्नुभएको छ न्यायिक एकदम निष्पक्ष भएर गर्नुभएको छ। यो शब्दलाई आज उहाँलाई परिवारलाई नदिएको कारणले राजनीति गर्ने कुरा चाहिँ या राजनीति भयो या उहाँलाई चाहिँ भयो भन्नै हुँदैन।
राजनीतिक प्रतिशोध भयो अथवा न्यायालयलाई प्रभावित पारियो।
न्याय र न्यायिक डिभिएसन भयो पनि भन्नु मिल्दैन। जे हाम्रो फौजदारी कानुनको कार्यविधि छ त्यसलाई हुबहु सम्मानीय माननीय न्यायाधीशले फलो गरेको हुनाले उहाँलाई एक शब्द कसैलाई औँली उठाउने अवस्था हुँदैन। र यो अहिलेको थुन्सेको हेरिङलाई निष्पक्ष हुनै दिनुहोस्, तपाईँले दिनुहोस्। र मलाई लाग्छ कि यी सम्मानीय माननीय न्यायाधीशज्यूले के अरे चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 के अरे 69 अनुसार या त उहाँले सामान्य तारिक पनि छोडिदिन सक्नुहुन्छ, या त सामान्य तारिक छोड्न चाहिँ तत्काल प्रमाणबाट कसुरदार देखिन सक्ने, यो शब्द जुन चाहिँ छ मेरो तपाईँलाई राखिदिएँ, कसुरदार देखिन सक्ने अवस्था नभएको हुनाले यहाँ लेखिएको छ, त्यो अनुसार उहाँ छोडिदिनु पनि सक्नुहुन्छ।
हजुर हजुर
मैले चाहिँ यो तपाईँलाई ऐन देखाएँ फौजदारी, हेर्नुहोस्। अब मैले जुन हेर्दैछु मुलुकी फौजदारी कार्यविधिलाई हेरेर मैले व्याख्या गर्न पाएँ भने अहिले अस्ति न्यायाधीशजीले जुन हिरासतमा घर पठाउनु भएको छ त्यो कानुन सम्मत छ, त्यो एउटा एकदम निष्पक्ष भएर गरेको भन्ने कुरा पुष्टि हुन्छ।
हजुर
यो बुझ्न जरुरी छ। धेरै मान्छेहरूले चाहिँ अस्ति जुन पोखरामा आदेश हुँदाखेरि उहाँ केही प्रमाणबाट के अरे रवि उप अभियोग प्रमाणित हुने मुनासिब आधार भए तापनि भनेर म के अरे चाहिँ अभियोग प्रमाणित हुने चाहिँ मुनासिब आधार पनि छ भन्ने, अनि धरोटी किन छोड्यो भनेर जुन कुरा चाहिँ गरेको थियो, यो दोषी भनेर भनिसकेपछि धरोटीमा पनि थुन्नुपर्छ भन्ने जुन विवाद थियो त्यसको म प्रश्न गर्न चाहन्छु। के भन्न चाहन्छु भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 67, 68, 69 अनुसार तिनवटा तरिकाबाट यो थुन्चेक बहसको प्रक्रिया अगाडि बढ्छ।
हजुर
पहिलो, कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा त्यो अभियोग लागेको मान्छेले कसुर गरेको भनेर चाहिँ प्रमाणित हुँदैन। Every person is innocent until proven guilty भन्ने र जुन मान्यतालाई नेपालको संविधानको धारा 20 को उपधारा 5 ले आत्मसात गरेको छ त्यो अनुसार चाहिँ धरोटीको लागि जाँदाखेरि न्यायाधीशको मनमा या न्यायपालिकाले के भन्छ यो कसुरमा अभियोग लागेको कसुरदार होइन भन्ने मान्यता राख्छ। कसुरदार होइन, कसुरदार हो या होइन भन्ने कुरा त अन्तिम फैसला हुँदाखेरि प्रमाण बुझेर दोषी दुवै पक्षको बहस गरेर दोषी निर्दोष भनेर निर्णय गर्छ।
हजुर।
त्यसैले अब कसुरदार यिनी हुन्, अभियोग लागेको हुन्, अहिले दोषी नै होइनन् भन्ने मान्यता राखेर अब यिनलाई तारिकमा राख्ने कि उनलाई धरोटीमा छोड्ने कि?
तर तपाईँले यो कुरा भने पनि उहाँको विषय के आएको छ भने डाक्टर साहब, रवि लामिछानेको ऋण लिएको प्रमाण स्वर्णलक्ष्मीको सफ्टवेयरमा भेटियो भन्ने कुरा आएको छ। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीमा सोमबारको थुन्चेक बहसपछि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई हिरासतमा, न्यायिक हिरासतमा पठाउने आदेश गरेको छ। उहाँको त प्रमाण पनि भेटियो सफ्टवेयरमा भन्ने कुरा आइरहेको छ।
अब मैले सुन्नुहोस्, सफ्टवेयर के हो, सफ्टवेयरको प्रमाण भने के हो मैले बुझिनँ। सफ्टवेयरमा तपाईँको सफ्टवेयरमा मेरो नाम राख, ऋण लिएको कुरा सफ्टवेयर सर कम्प्युटरमा देखिँदा कम्प्युटरमा खालि त्यो ऋण लिएको शब्द मात्रै भेटिन्छ कि उहाँले साइन गरेको कागज, उहाँले ऋण लिनको तमसुक, उहाँले ऋण लिनको निवेदन, उहाँ सहकारीमा मेम्बर भएको कागजहरू पनि त होला नि सफ्टवेयरमा।
उहाँले ऋण लिएको कुरा कम्प्युटरमा भेटियो।
शब्द 5 लाख रुपियाँ ऋण लिएको भनिदिएपछि अनि अपराध गरेको ठहर हुन्छ र? मैले मदन मेरो सफ्टवेयरमा राखेर मदन के अरे महेशजीले 20 लाख रुपियाँ लिनुभएको थियो, 2 वर्षमा ब्याज दिनुभएको थियो, ठगी गर्नुभयो भनेर मेरो सफ्टवेयर देखाइदियो भने तपाईँ जेल जाने हो र? त्यसै हुनाले त्यो प्रमाणको कुरा हो, म उहाँको लयर नभएको हुनाले म थाहा पाइनँ। तर अहिलेसम्म के देखिएको छ भने तात्विक रूपबाट तत्काल प्रमाणले हेर्दाखेरि रविजीले सहकारीबाट ऋण लिएको पनि छैन, उहाँलाई ऋण लिन निवेदन दिएको पनि देखिँदैन।
हजुर।
यो कुरालाई त संसदीय छानबिन समितिले पनि डिटेल अनुसन्धान गरेर हेर्दाखेरि भला त्यो अनुसन्धान भनेको न्यायिक अनुसन्धान होइन, त्यो त संसदीय छानबिन समितिले एउटा चाहिँ तथ्यगत पुष्टि गर्नको लागि गरिएको अनुसन्धान हो। तैपनि त्यसले के भन्यो भने रवि लामिछाने छविलाल जोशीले सहकारीबाट ऋण चाहिँ लिएको चाहिँ रहन्छ भन्ने कुरा त गरेको छ नि। यी कारणले गर्दा आजको दिनमा चाहे सूर्यदर्शन सहकारी पोखरा भनौँ, स्वर्णलक्ष्मी सहकारी यहाँ काठमाडौँमा अहिलेसम्म प्रमाण देखिएको छैन। त्यसैले
अब 65 लाख धरोटीमा जुन रिहा गरियो नि कास्कीबाट, त्यो धरोटीमा 65 लाख लिएको छ।
अब उहाँको त्यो विषयलाई लिएर मानिसहरूले धेरै चर्चा गरेका छन् भने के छ भने उहाँ यदि सहकारी प्रकरणमा जोडिनु भएको नै थिएन भने त उहाँ साधारण तारिखमा रिहा हुनुपर्ने, 65 लाख धरौटी लिएको छ, यो विषय खास के हो भन्ने धेरै जिज्ञासा छ डाक्टर साहब।
एउटा कुरा के हो भने जुन थुन्चेको बहस भनिन्छ नि, मैले बारम्बार भनेको छु, थुन्चेको बहस भनेको कुनै अभियुक्तलाई दोषी हो या निर्दोष हो भने यकिन गर्न गरिने हेरिङ होइन। थुन्चेको हेरिङ भनेको जब मुद्दा दायर हुन्छ, त्यो मुद्दा दायर भएपछि त्यस मुद्दालाई टुङ्गो लगाउन 1.5देखि 2 वर्ष लाग्न सक्छ। प्रमाण बुझ्ने, साक्षी बकवास गर्नु, अरू प्रक्रिया फलो गर्ने, कार्यविधि फलो गर्दाखेरि 1.5देखि 2 वर्ष लाग्न सक्छ त्यो मुद्दाको अन्तिम निर्कुल हुनलाई कि ती प्रतिवादीहरू दोषी हुन् वा निर्दोष भनेर। त्यो अवधिसम्म यिनीहरूलाई बाहिर तारिखमा राख्ने कि थुनामा राख्ने भन्ने प्रयोजनको लागि थुन्चेको बहस भयो। र थुन्चेको बहसमा भएको आदेशले यदि कुनै व्यक्तिलाई थुन्चेको सन्दर्भमा होइन यसलाई त तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन सक्ने सम्भावना छ भनेर थुनामा राख्यो भने भोलि अन्तिम फैसला हुँदाखेरि ए थुन्चेक बहसमा पनि थुनामा राख्यो उनीहरूले अभियोग हो, यो प्रमाणित हुन्छ भनेर दोषी ठहर्दैन। आज थुन्चेकमा राखेको व्यक्तिलाई 2 वर्षपछि फैसला गर्दाखेरि निर्दोष भनेर फैसला भएका कयौँ मुद्दाहरू पनि छन्। र कतिपय फौजदारी मुद्दामा थुन्चेकमा नराखेर तारिखमा राखेर धरौटीमा राखेर मुद्दा पूर्वपक्ष गरेका व्यक्तिलाई पछि 2 वर्षपछि अन्तिम फैसला हुँदा यो दोषी हो भनेर करार गरेको पनि अवस्था छ।
हजुर
भन्नुको मतलब यो थुन्चेक प्रयोजन भनेकोले तत्काल प्रस्तुत प्रमाणबाट न्यायाधीशले उसलाई तारिखमा राख्ने कि धरोहरमा छोड्ने या थुनामा राख्ने भन्ने निर्णय गर्ने प्रयोजन मात्रै हो। त्यसैको लागि गर्नलाई यो गर्नको लागि यदि साधारण तारिखमा छोड्ने हो भने दफा 69मा टेकेर आदेश जारी गर्नुपर्छ।
हजुर,
यदि धरोटीमा छोड्ने हो भने दफा 68को आधारलाई कानुनी आधार टेक्नुपर्छ।
68को आधारमा के हो तपाईँले?
म बताउँछु, म पढेर सुन्छु। अब दफा 68मा धरौटी दिने आधार के रहेछ सुन्छु म। कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा धरौटी लिन चाहिँ अभियोग प्रमाणित हुने मुनासिब आधार तत्काल प्राप्त प्रमाणबाट मुनासिब आधार देख्यो भने धरौटीमा दिनु थुन्ने होइन, तारिखमा छोड्ने पनि होइन, धरौटी नै लिनुपर्छ। त्यसैले अस्ति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा छोड्दाखेरि रवि लामिछाने उप अभियोग प्रमाणित हुने मुनासिब आधार भएको धरौटी लियो, तर दफा 68मा टेकेपछि धरौटीमै छोड्ने हो, मुनासिब आधार पनि हुनु पर्यो, भएपछि मात्रै धरौटी छोड्छ। तर थुनामा के भयो त भन्दाखेरि थुना केमा हुन्छ भन्ने कुरा म दफा 68मा गएँ।
हजुर
दफा 68ले के भन्यो भने कुनै अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने अवस्था भएमा, कसुरदारै देखिने भएमा वा कसुरदार हो भने विश्वास गर्ने आधार न्यायाधीशलाई भएमा र त्यो व्यक्ति कसुर स्वीकार गर्यो, अदालतमा स्वीकार पनि गरेको छ र मुद्दाको तथ्य र प्रमाण चाहिँ मूल्याङ्कन गर्दाखेरि उसलाई कसुरदारै देखिन सक्ने अवस्था हो भने चाहिँ थुनामा राख्नु पर्छ।
हजुर
अब त्यसै हुनाले थुनामा राख्नुको लागि चाहिँ तथ्य प्रमाण पनि त्यति बलियो हुनु पर्यो, उसले चाहिँ अभियोगलाई स्वीकार पनि गरेको हुनु पर्यो, साथसाथै ऊ यस्तो व्यक्ति चाहिँ भागी जाने सम्भावना पनि हुने अवस्था भयो भने यो अवस्थामा चाहिँ थुनामा राख्नुपर्छ भन्यो।
हजुर,
रवि लामिछानेको हकमा अहिलेको सन्दर्भमा जुन किसिमले उहाँ आउनुभएको छ यो आधार गरेर न्यायाधीशले यो आधार उहाँलाई साँच्चै नै थुनामै राखेर राख्नुपर्ने
हजुर, धरोटीमा रिहा भएपछि उहाँ निर्दोष भनेर भन्न मिल्यो। काशीको जुन उहाँलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दियो काशी जिल्ला अदालतले, उहाँ सहकारी प्रकरणमा त्यहाँ चाहिँ निर्दोष रहनुभयो भनेर बुझ्न सकियो।
बुझिँदैन। यो थुन्चेक आदेशले चाहिँ आदेश गरेर धरोटी दियो भने त्यो व्यक्ति अभियुक्त अहिले नै दोषी होइन, निर्दोष हो पनि भन्नु मिलेन। थुनामा राखेको कारणले अहिले दोषी हो पनि भन्नु मिलेन। यो थुन्चेक प्रयोजनको लागि चाहिँ तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने कि थुनामा बस्ने भन्ने मात्रै प्रयोजनको लागि, यही सीमित प्रयोजनको लागि।
सूर्यदर्शन सहकारी प्रकरणको मुद्दा उहाँले अहिले खेपिरहनुपर्छ।
भोलि चाहिँ दोषी र निर्दोष आज होइन भोलि हुन्छ। त्यो खेपेर अन्तिम हेरिङ भएपछि यदि त्यो फैसलाबाट उहाँ दोषी ठहरिनु भयो भने दोषी जानुहुन्छ, निर्दोष हुनुभयो भने उहाँ मुद्दाबाट बरी हुनुहुन्छ। त्यसैले यो थुन्चेको बहसलाई नितान्त सीमित एरियामा हेर्नुपर्छ। दोषी कुनै अभियुक्त दोषी वा निर्दोष भनेर हेर्ने होइन, कुनै अभियुक्तलाई तारिखमा राख्ने अवस्था छ कि थुनामा राख्नुपर्ने अवस्था छ त्यतिसम्म नै हेर्न खोजेको।
अब यहाँ चर्चा के भएको छ भने डाक्टर साहब, कास्की जिल्ला अदालतको नजिरलाई हेरेर अन्य अदालतमा पनि रवि लामिछानेले त्यहाँको नजिर अनुसार सबै ठाउँमा चाहिँ सफाइ पाउँदै जान्छन्, रिहा हुँदै जान्छन् भन्ने चर्चा गरिन्छ। त्यो न्यायिक हिसाबले यस्तो हुन्छ?
मेरो दृष्टिकोणबाट भने प्रत्येक मुद्दा स्वतन्त्र हुन्। कास्की जिल्ला अदालतमा भएको मुद्दाको तथ्य प्रमाण जो भिन्दै हो, क्षेत्राधिकार पनि भिन्दै हो। काठमाडौँमा भएको मुद्दा र त्यसको क्षेत्राधिकार विषयवस्तु भिन्दै हुन्।
बुटोलमा भएको त्यही हुन्। त्यसै हुनाले पोखरामा भएको आदेशलाई त्यही मुद्दाको प्रमाण, त्यही मुद्दाको तथ्य, त्यही मुद्दाका चाहिँ अभियोगलाई हेरेर, अभियोग पत्रलाई हेरेर गरिने आदेश हुनाले त्यहाँ थुनछेकमा छोड्नुपर्छ भन्ने गरेको आदेश के अरे धरौटीमा चाहिँ रवि लामिछानेलाई छोडेको ठिक छ र त्यही नजिर यहाँ लागू हुन्छ भने भन्नु मिल्दैन। अब यहाँको न्यायाधीशले स्वतन्त्र रूपबाट अभियोग पत्रमा लिएका दाबी, प्रतिवादीले गरेको बयान, अदालतमा आएर गरेको बयान, बहसको क्रममा पेस गरिएका तथ्य प्रमाणलाई हेरेर तत्काल प्राप्त प्रमाणबाट काठमाडौँ जिल्ला अदालतको माननीय न्यायाधीशले दफा 69 अनुसार तारिकमा राख्ने कि, दफा 68 अनुसार धरौटीमा छोड्ने कि, दफा 67 अनुसार थुनामा राख्ने भन्ने नितान्त न्यायिक विवेक प्रयोग गरेर स्वतन्त्र रूपबाट निर्णय गर्ने हुनाले भोलि उहाँ धरौटीमा छुट्ने कि उहाँ चाहिँ थुनामा जाने भन्ने कुरा यो पोखराको निर्णयबाट आधारित होइन कि उहाँको चाहिँ न्यायिक विवेकबाट भएको आदेशबाट नै निर्भर गर्दछ। तर यति भन्दै गर्दा जुन प्रकृतिको मुद्दा कास्की जिल्ला अदालतमा चलाइएको थियो, त्यहाँ रवि लामिछानेलाई सहकारीबाट ऋण लिएर ठगी गरेको भनेर जुन अभियोग लगाइएको थियो, त्यो उनले काक्षी जो सूर्यदर्शन सहकारीमा ऋण लिएको, उनले चाहिँ निवेदन दिएको र उनको नाममा सिधै भुक्तानी आएको अवस्था नदेखेर उनी जुन धरोहरमा छुटेका छन्, त्यही किसिमको प्रकृति यहाँ भएको हुनाले सम्भवतः न्यायाधीशले सबै गरेर उनलाई तारिकमा छोड्नु, तर छोड्न पनि सक्नुहुन्छ, तर छोड्नुपर्छ या छोडेको ठिक छ छैन भने बोल्नु हुँदैन हामीले, तर हामीले खालि अनुमान गर्न सकिन्छ।
कति दिनसम्म लाग्छ यो न्यायिक हिसाबले, कति दिनसम्म भन्ने हुन्छ डाक्टर साहब? हजुर, अब यहाँ 2-4 दिन न्यायिक हिरासतमै राख्दाखेरिमा आवाज उठेको छ, नाराबाजी भएको छ रासोपाका समर्थकहरूले, शुभेच्छुकहरूले। कति दिनसम्म राख्न पाउने व्यवस्था हुन्छ यस्तोमा चाहिँ? कि
आजको दिनमा हाम्रो फौजदारी कानुनले के भन्यो भने थुनछेकको बहसमा दुवै पक्षको प्रमाण बुझ्ने, दुवैको बयान लिने, बयानपछि बहस गराउने, बहस गराएपछि प्रमाण बहस दुवै पक्षको बहस सुनेपछि आदेश जारी गर्ने हुनाले एक दिनमा पनि हुनसक्छ, 5 दिन पनि लाग्न सक्छ, 4 दिन पनि। त्यो लागेको कारण लामो लाग्यो भने प्रतिशोध, एक दिन मात्रै गऱ्यो भने चाहिँ ठिक भन्ने होइन। एक दिन लाग्ने 5 दिन त अब न्यायाधीशको इच्छाको कुरा पनि भएन।
जति दिन पनि लाग्न सक्छ?
प्रमाण मुद्दा, किनभने अहिले जसरी चाहिँ ऋषिकेशको श्रीमतीको मुद्दामा त खालि ठगी थियो, यो मुद्दामा त सम्पत्ति शुद्धिकरण जोडियो नि त, सम्पत्ति शुद्धिकरण जोडिएको छ, सहकारी ठगी बढेको छ, प्रतिवादी ठुलो छ, यो मुद्दाको रकम पनि धेरै ठुलो छ, 1 करोड 50 करोड, प्रमाण कागज पनि धेरै हुनाले र यहाँ बहस गर्ने प्रतिवादीका वादीका सरकारी वकिल पनि 9 जना आए, जबकि उसमा चाहिँ विराटनगरको अदालतमा, जिल्ला अदालतमा, के अरे मोरङ जिल्ला अदालतमा चाहिँ 1 जना या 2 जना सरकारी वकिल थिए, यहाँ 11 जना सरकारी वकिल, 9 जना सरकारी वकिल, 2 जना जाहेरवालाको पनि लयरले बोले, टाइम लाग्यो।
हो हजुर
त्यसै गरिकन अब भोलि अदालत खुलेपछि अब प्रतिवादीका लयर पनि 4-5 जना होला भन्दा भोलि दिनभरि लाग्छ, हुनसक्छ। बहस गर्दै गर्दा नयाँ त्यही जाँदा र अदालतले प्रश्न सोध्दै गर्दा त्यसलाई सोधेको प्रश्नलाई चाहिँ प्रतिवादीका लयरले स्पष्ट गर्दा चाहिँ भोलि दिनभरि पनि हेरि जान सक्छ नि त। अब त्यो गएर भोलि चाहिँ हिरासत न्यायिक हिसाबले गर्ने ए प्रतिशोध लियो भन्नु मिल्छ। यस्तो विवाद यहाँ त्यो भएको अनुसन्धानलाई प्रभावित हुने गरेर नारा जुलुस पनि गर्ने होइन। हो, जम्मा हुन सक्छन्, स्वतन्त्र र शान्तिपूर्ण राखेर बस्न पाउने अधिकार छ, तर नारा जुलुस देखेर गलत तरिका देखेर अदालत प्रभावित गर्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
हजुर,
चाहे राज्य स्वतन्त्र पार्टीका व्यक्ति हुन् या कसैले त्यहीँ म सम्पत्तिमा म चाहिँ सहकारीमा ठगिएको व्यक्ति हुँ, यो गर्नुपर्छ नारा जुलुस लाउनु हुँदा न्यायालयले आफ्नो असाध्यै राम्रो काम भइरहेको छ।
न्यायिक हिसाबले अहिले काम भइरहेको छ जे
र भोलि म यो पनि भन्छु, एउटा निष्पक्ष कानुन दिन्छ।
सम्भवतः भोलि पर्सिमा उहाँको केही कुरा आउला।
भोलि रवि लामिछानेलाई छोड्यो भने पनि त्यो न्यायिक शुद्ध न्यायिक प्रक्रियाबाट गरेको, उहाँलाई धौटीमा चाहिँ थुनछेकमा राख्यो भने पनि यो चाहिँ प्रतिशोध भयो भने म भन्दिनँ। त्यो प्रतिशोध भयो कि भएन कुरा अदालत गरेको आधार प्रमाण कसरी विश्लेषण गर्छ त्यो हेर्छ र चित्त बुझेन भने फेरि माथि अपिल गर्नुपर्ने अधिकार छ। अहिलेलाई यो प्रक्रियालाई न्यायिक तरिकाबाट बडो सहज तरिकाबाट जान दिनुहोस्। यही नै रुल अफ ल र स्वच्छ न्यायपालिकाले सही तरिकाले फङ्सन गर्ने पनि यही हो। यो कुरामा तपाईँ हामी सबै सजग हुनुपर्दछ। दफा 69 अनुसार तारिकमा राख्ने कि, दफा 68 अनुसार धरौटीमा छोड्ने कि, दफा 67 अनुसार थुनामा राख्ने भन्ने नितान्त न्यायिक विवेक प्रयोग गरेर स्वतन्त्र रूपबाट निर्णय गर्ने हुनाले भोलि उहाँ धरौटीमा छुट्ने कि उहाँ चाहिँ थुनामा जाने भन्ने कुरा यो पोखराको निर्णयबाट आधारित होइन कि उहाँको चाहिँ न्यायिक विवेकबाट भएको आदेशबाट नै निर्भर गर्दछ। तर यति भन्दै गर्दा जुन प्रकृतिको मुद्दा कास्की जिल्ला अदालतमा चलाइएको थियो, त्यहाँ रवि लामिछानेलाई सहकारीबाट ऋण लिएर ठगी गरेको भनेर जुन अभियोग लगाइएको थियो, त्यो उनले काक्षी जो सूर्यदर्शन सहकारीमा ऋण लिएको, उनले चाहिँ निवेदन दिएको र उनको नाममा सिधै भुक्तानी आएको अवस्था नदेखेर उनी जुन धरोहरमा छुटेका छैन, त्यही किसिमको प्रकृति यहाँ भएको हुनाले सम्भवतः न्यायाधीशले सबै गरेर उनलाई तारिका छोड्नु, तर छोड्न पनि सक्नुहुन्छ, तर छोड्नुपर्छ या छोडेको ठिक छ छैन भने बोल्नु हुँदैन हामीले, तर हामीले खालि अनुमान गर्न सकिन्छ।
कति दिनसम्म लाग्छ यो न्यायिक हिसाबले, कति दिनसम्म भन्ने हुन्छ डाक्टर साहब? हजुर, अब यहाँ 2-4 दिन न्यायिक हिरासतमै राख्दाखेरिमा आवाज उठेको छ, नाराबाजी भएको छ रासोपाका समर्थकहरूले, शुभेच्छुकहरूले। कति दिनसम्म राख्न पाउने व्यवस्था हुन्छ यस्तोमा चाहिँ? कि
आजको दिनमा हाम्रो फौजदारी कानुनले के भन्यो भने थुन्चेकको बहसमा दुवै पक्षको प्रमाण बुझ्ने, दुवैको बयान लिने, बयानपछि बहस गराउने, बहस गराएपछि प्रमाण बहस दुवै पक्षको बहस सुनेपछि आदेश जारी गर्ने हुनाले एक दिनमा पनि हुनसक्छ, 5 दिन पनि लाग्न सक्छ, 4 दिन पनि। त्यो लागेको कारण लामो लाग्यो भने प्रतिशोध, एक दिन मात्रै गऱ्यो भने चाहिँ ठिक भन्ने होइन। एक दिन लाग्ने 5 दिन त अब न्यायाधीशको इच्छाको कुरा पनि भएन।
जति दिन पनि लाग्न सक्छ?
प्रमाण मुद्दा, किनभने अहिले जसरी चाहिँ ऋषिकेशको श्रीमतीको मुद्दामा त खालि ठगी थियो, यो मुद्दामा त सम्पत्ति शुद्धिकरण जोडियो नि त, सम्पत्ति शुद्धिकरण जोडिएको छ, सहकारी ठगी बढेको छ, प्रतिवादी ठुलो छ, यो मुद्दाको रकम पनि धेरै ठुलो छ, 1 करोड 50 करोड, प्रमाण कागज पनि धेरै हुनाले र यहाँ बहस गर्ने प्रतिवादीका वादीका सरकारी वकिल पनि 9 जना आए, जबकि उसमा चाहिँ विराटनगरको अदालतमा, जिल्ला अदालतमा, के अरे मोरङ जिल्ला अदालतमा चाहिँ 1 जना या 2 जना सरकारी वकिल थिए, यहाँ 11 जना सरकारी वकिल, 9 जना सरकारी वकिल, 2 जना जाहेरवालाको पनि लयरले बोले, टाइम लाग्यो।
हो, हजुर
त्यसै गरिकन अब भोलि अदालत खुलेपछि अब प्रतिवादीका लयर पनि 4-5 जना होला भन्दा भोलि दिनभरि लाग्छ, हुनसक्छ। बहस गर्दै गर्दा नयाँ त्यही जाँदा र अदालतले प्रश्न सोध्दै गर्दा त्यसलाई सोधेको प्रश्नलाई चाहिँ प्रतिवादीका लयरले स्पष्ट गर्दा चाहिँ भोलि दिनभरि पनि हेरि जान सक्छ नि त। अब त्यो गएर भोलि चाहिँ हिरासत न्यायिक हिसाबले गर्ने ए प्रतिशोध लियो भन्नु मिल्छ। यस्तो विवाद यहाँ त्यो भएको अनुसन्धानलाई प्रभावित हुने गरेर नारा जुलुस पनि गर्ने होइन। हो, जम्मा हुन सक्छन्, स्वतन्त्र र शान्तिपूर्ण राखेर बस्न पाउने अधिकार छ, तर नारा जुलुस देखेर गलत तरिका देखेर अदालत प्रभावित गर्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
हजुर,
चाहे राज्य स्वतन्त्र पार्टीका व्यक्ति हुन् या कसैले त्यहीँ म सम्पत्तिमा म चाहिँ सहकारीमा ठगिएको व्यक्ति हुँ, यो गर्नुपर्छ नारा जुलुस लाउनु हुँदा न्यायालयले आफ्नो असाध्यै राम्रो काम भइरहेको छ।
न्यायिक हिसाबले अहिले काम भइरहेको छ जे
र भोलि म यो पनि भन्छु, एउटा निष्पक्ष कानुन निर्माण भोलि रवि लामिछानेलाई छोड्यो भने पनि त्यो न्यायिक शुद्ध न्यायिक प्रक्रियाबाट गरेको, उहाँलाई धौटीमा चाहिँ थुनछेकमा राख्यो भने पनि यो चाहिँ प्रतिशोध भयो भने म भन्दिनँ।
सम्भवतः भोलि पर्सिमा उहाँको केही कुरा आउला।
त्यो प्रतिशोध भयो कि भएन कुरा अदालत गरेको आधार प्रमाण कसरी विश्लेषण गर्छ त्यो हेर्छ र चित्त बुझेन भने फेरि माथि अपिल गर्न पाउने अधिकार छ। अहिलेलाई यो प्रक्रियालाई न्यायिक तरिकाबाट बडो सहज तरिकाबाट जान दिनुहोस्। यही नै रुल अफ ल र स्वच्छ न्यायपालिकाले सही तरिकाले फङ्सन गर्ने पनि यही हो। यो कुरामा तपाईँ हामी सबै सजग हुनुपर्दछ।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
एउटा राखौँ। वादी पक्षको नै मुद्दा चलाएर यिनले चाहिँ मुद्दा ठगी गरेका छन्, यिनले कसुर गरेका छन्, त्यसैले यिनलाई थुनेर राख्नुपर्छ भनेर त दाबी लिने त कानुनी अधिकारै हो। वादीले मुद्दा चलाउने नै यो चाहिँ गलत हो भन्नु मिल्दैन। त्यो चलाएको मुद्दा चाहिँ चलायो त चलायो, त्यो मुद्दाले तथ्य प्रमाणबाट पुष्टि हुन्छ हुँदैन, मुद्दा चल्नै सक्दैन भन्ने दाबी लिने चाहिँ प्रतिवादीको कुरा हो। यो दुवै कुरा अन्यथा लिने कुरा होइन। व्हाइट कलर क्राइम भनेको श्वेत अपराध भन्छ। व्हाइट कलर क्राइम भनेको के भने शक्तिमा बसेका व्यक्ति, पहुँच भएका व्यक्तिले र अपराध गर्दाखेरि सबै चिज मिलाएर र चाहिँ आफ्नो पद, आफ्नो पहुँच, आफ्नो शक्ति प्रयोग गरेर प्रमाण लुकाउने र आफू अपराध गरेर फाइदा लिने र न्यायिक कारोबारबाट बच्न सक्ने किसिमका अपराध गर्नेलाई व्हाइट कलर क्राइम भनिन्छ।